Hello guys, good morning. अब मजाले मुख धोएर भर्खरै चिया खाएर बस्दैछु म। अब आज चाहिँ लक्ष्मी पूजाको दिन अनि कुकुर तिहार पनि परेको छ आज। अब हाम्रो माथि केरुङको पूजा हुने यसो सुरसार चल्दैछ अरे। अब माथितिर लागौँ है त गाइस। ल अब आज चाहिँ कुकुर तिहारको दिन। अब मम्मीले चाहिँ हाम्रो केरुङलाई पूजा गर्दै हुनुहुन्छ। वर्षको एकचोटि चाहिँ यसको पनि दिन आउँछ।
भैरवको प्रतीक।
केरुङ,
आज राम्रो
आज कुकुर तिहार।
This one
ए ल ताली ताली केरुङलाई पूजा।
ल यता हेर केरुङ। ओइ बिस्कुट। ल ल यो चाहिँ आज केरुङको। अब आज चाहिँ कुकुरलाई सबभन्दा पहिला खुवाएर अनि त्यसपछि हामीले खानुपर्छ। ल यता हेर केरुङ। ए ल चिची चिची।
ला भनेको मासु हो नि त।
ओइ
उसलाई गाली गरेको जस्तो लाग्यो क्या।
केरुङ ल ल ल ल ल एकचोटि जुठो हालिदेऊ त। ल बल्ल यसले स्वाद पायो। ल
अब खान्छ। मुछेर खुवाइदिनु दाइ।
आज के गरे यिनीहरूले मलाई भने होला हो केरुङ। अब हाम्रो केरुङलाई पूजा गरेर खाना खाएर अब म चाहिँ जमलतिर लाग्दैछु। अब यो भिन्जोनाको दिन चाहिँ साइकल र्याली छ। सुदीप आइपुग्यो। सुदीपको र मेरो सेम सेम ड्रेस रहेछ। ल ल ह्याप्पी तिहार। ड्रेस त सेम सेम भएछ त। हामी चाहिँ साइकलको सोरुममा आइपुग्यौँ है। अब यहाँ चाहिँ र्यालीको लागि फर्म भर्ने हुँदैछ। हाम्रो उहाँले फर्मै सकियो भनेर लगाइदिएर हामीलाई। त्यही त हो नि। ल हामी उता दाइकोमा जान्छ है त। बहिनी लजायो। ल यिनीहरू चाहिँ मेरो ड्रिम साइकल है। अब कुनै दिन यसो पैसा भयो भने झ्याप्प हान्नुपर्छ। यस्तो साइकल हामीले कहिले चढ्ने सुदीप? चढ्ने चढ्ने है, आफ्नै हुने गरेर चाहिँ। ल यहाँ त बत्तीमा पनि साइकलकै रहेछ। ल अब हामीले यो र्यालीको फर्म चाहिँ पाएनौँ, अब हिजै सकिसक्यो अरे है। अब यो र्यालीमा यतै बसन्तपुरतिर यताउता घुम्छौँ हामी। अब सुदीप चाहिँ यताबाट घर त जाने होला नि होइन? ल अब हाम्रो उहाँ चन्द्र सर आउनुभएको छ अरे। म चाहिँ अब कालापत्थरतिर लाग्छु गाइस। अब यो रानी पोखरीमा एकदम पानी यस्तो बवाल हरियो रहेछ। अब एक ड्रोन सट हेरौँ है त गाइस यो रानी पोखरीको। ल यस्तो हुलमुल रहेछ। ल हाम्रो यहाँ ब्याग हेर्न पर्ने थियो। दाइ हामीलाई 75 लिटरको ब्याग देखाउनु न। छैन ब्याग? न 60 60 80 हुन्छ। ल यहाँ टनाटन ट्रेकिङको सामानहरू छ है। हाम्रो पसलको साउ है उहाँ चाहिँ हुलमुल छ। अब यहाँ चाहिँ ज्याकेटहरू, ट्राउजर यताउता सबै कुराहरू छ। अब हाम्रो उहाँ सरहरू ट्रेकिङ जान लाग्नु भयो अरे। होइन सर, कता जान लाग्नु भयो तपाईँहरू? हजुर सिक्लेस।
सिक्लेस।
ल तिहारको बेलामा असनमा नि भिड, यता नि भिड। म चाहिँ अब काला पत्थरबाट निस्केँ है, अब यहाँबाट घरतिर लाग्दैछु। ओइ।
झिलिमिली झिलिमिली देउसी रे भन्ने होइन, आज भैलेनी भन्ने हो। सबैजनालाई ह्याप्पी दीपावली। हामी चाहिँ रङ्गोली बनाउँछौँ।
ल यो चाहिँ हिजो किनेको झिलिमिली है गाइज, कौसीभरि पुरै झिलिमिली हुने गरेर यसरी हालिदिएको छु। ल म चाहिँ अहिले यो नक्सालको भाटभटेनी नै आइपुगेँ। अब हामी मैती देवीको झिलिमिली हेर्न जाँदैछौँ। अब सुदीपलाई यता रातो पुलमा पिकअप गरेर म लाग्दैछु। बाबाले दामी झिलिमिली रहेछ यतातिर नि, टनाटन लाइन छ तिहारको बेलामा नि। अब हामी चाहिँ यो मैती देवी जाने गेट आइपुग्यौँ है। यो मैती देवीतिर जाने नै लाइन हो कि क्या हो? ल खतरा लाइन रहेछ है। स्कुटर लिएर आएपछि सजिलो क्या है, स्कुटर लिएर आएपछि सजिलो क्या, जता नि साइकल गएको त फुत फुत। ल मैती देवीको हालत यस्तो रहेछ। ल कस्तो जाम त है। मैले बाइक लिएर आएँ त लाइनै बस्नुपर्ने रहेछ त है।
बस्नै पर्ला जस्तो, अब पछाडिमा पछाडि।
ए पछाडि नै छ। ल गाइस हामी अब मैती देवीको गेटबाट भित्र प्रवेश गर्दैछौँ। मैती देवीमा चाहिँ लास्टै बबाले रमाइलो भइरहेको रहेछ। अब यहाँ पुलिसहरू पनि टन्नै हुनुहुन्छ है। अब यहाँ यसो फाइट साइट पर्छ भनेर सबजना यो धिमे बाजासाजा बजाउनेहरू सबजना हल्का फुल्का ट्रिपमा हुनुहुँदो रहेछ। अब हामी यहाँबाट लाग्दैछौँ है। माथिको झिलिमिली चाहिँ लास्टै दामी छ ल। अब यहाँबाट हामी रानी पोखरी जान्छौँ, त्यसपछि बसन्तपुर अनि ठमेलको मण्डला हेर्न जान्छौँ है। अब रानी पोखरीमा नि यस्तै झिलिमिली रहेछ भने एक ड्रोन सट हान्नुपर्छ। अब यो रानी पोखरीमा चाहिँ खासै त्यस्तो लाइटनिङहरू छैन रहेछ है। अब हामी यहाँबाट लेफ्ट टर्न गरेर बसन्तपुरतिर लाग्दैछौँ। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 10 बजेछ है। अब 10 बजे चाहिँ यस्तो छ ल असन।
तिहारै आयो।
लौ झिलिमिली।
फेरि अनि गानै आएन।
यो पालिको तिहारमा चाहिँ ठमेलमा रङ्गोली छैन रहेछ, अब प्रायः जसो सधैँ हुन्थ्यो है। अब म चाहिँ अब घर फर्किँदैछु। ल अब आज हाम्रो यो लक्ष्मी पूजाको भ्लग चाहिँ यहीँ इन्ड गरौँ है त। Bye bye guys.